गर्नुहुँदैछ हौ मेमे?
म त यहाँ खुन्चेको बिउ पो हेर्दैछु माथि। होइन, गान्तोकबाट मगाएछ हौ एउटा म्याडमले।
ए, कतिवटा मगाएछ हौ मेमे?
खोइ 10 झ्याङ चाहिँ जसरी पनि पुर्याइदिनु भनेर भन्यो। अन्त म त यहाँ हेरेको नि, अब कति छ भनेर हेरेको त तर रहेछ हौ, निकै रहेछ नानी।
पुग्ने रहेछ?
पुग्छ 10 झ्याङ पुगेर पनि झन्डै झन्डै 300-400 जस्तै रहेछ हौ झ्याङ त।
ए, यो फम्पलको बिउ है?
अँ, फम्पल हो, फम्पल।
हेर्नुहोस् है साथीहरू, यो चाहिँ एभोकाडोको बिउ हो। तपाईँहरूलाई पनि चाहियो भने अर्डर गर्नुहोस् है।
अँ।
अर्को पालि हामी मजाले बनाइराख्छौँ। अन्त रेडी पटमा रेडी गर्छु। चाहियो भने चाहिँ तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ है हाम्रो मेमेकोबाट।
अँ।
कि यसरी राख्नुहुन्छ है मेमेले चाहिँ बिउहरू पनि। अब यहाँबाट चाहिँ 10वटा पठाउनु हुने गान्तोक?
अँ, अब 10वटा चाहिँ पठाइदिनु पर्यो।
ए।
अँ, पठाइदिनु पर्यो, बिचरा अब भनिहाल्यो हो।
हजुर।
नभए म त बारीभरि रोपिदिउँ भन्दैछु यो त अब।
अँ।
हेर त्यो ठुलो ठुलो रुखमा कस्तो मजाले फल्नु थालेको छ। अब एक झोक फुन्चेले पैसा हुन्छ यहाँ।
हो।
अँ।
बसी बसी हुन्छ नि त्यो त है।
अँ, के को 3 वर्ष 2 वर्षमा त मलिलो जग्गामा त 2 वर्षदेखि फलिहाल्दो रहेछ नि, फलिहाल्दो रहेछ नि, फल्छ।
ए, रोपेकोदेखि? ल, तर यो अब पठाइदिनुहोस् मेमेले, 10वटा भनेको छ, 12वटा जस्तो पठाइदिनुहोस् है।
अँ, पठाउँछु। अँ, ल।
कतिवटा भाले पोथी हुन्छ है फेरि हो।
हो त, हो त। अँ।
ल।
ल, 10-15 झ्याङ पठाइदिन्छु नि हौ म।
ल।